हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी 3 पिएन मार्ट सहकारी होटेल एन्ड लजको यता साइडमा हामीले बुङ्गुर फार्म सञ्चालन गरेका थियौँ र त्यो बुङ्गुर फार्ममा आज हामी त्यो बुङ्गुर फार्म भिजिट गर्न गइरहेका छौँ। तपाईँलाई हाम्रो बुङ्गुर फार्म देखाउनेछौँ। उहाँ अहिले चाहिँ हाम्रो प्रेम सर बुङ्गुर फार्ममा बुङ्गुरहरूलाई चारो दिने काम गरिराख्नु भएको छ र यो सानो बुङ्गुर चाहिँ हाम्रो दुईवटा बुङ्गुर आएको छ। यो कहाँदेखि आएको रहेछ सर बुङ्गुर?
यो चाहिँ धराने कालो सुँगुर भन्छ र स्पेसली धरानको प्रजाति अन्तर्गत चाहिँ, तर यसलाई चाहिँ हामीले अहिले थबाङ है, थबाङबाट चाहिँ हामीले कालो सुँगुर लिएर भर्खर मात्रै राखेका छौँ। यो चाहिँ खास हामीले थबाङबाट लिए तापनि यसलाई धराने कालो सुँगुरको रूपमा हामी चिन्छौँ।
अनि सर यो बुङ्गुर चाहिँ सानो सानो रहेछ, कति कति वर्ष जति भयो होला? वर्ष त भएको छैन होला, महिना भयो होला।
वर्ष भएको छैन, यो एक महिनाका बुङ्गुरका पाठाहरू हुन्।
एक महिनाको होइन?
हजुर, यो खास गरेर स्पेसल्ली चाहिँ धराने कालो सुँगुरको रूपमा यसलाई चाहिँ चिन्छौँ हामीले। यसलाई चाहिँ यसको छुट्टै प्रजाति जस्तो अब सुँगुरको मासु खाँदा बढी चाहिँ यसमा बाढ नभएर होइन, कालो रातो मासुको चाहिँ मात्रा बढी हुने र यसको मूल्य पनि अन्य यताहरू पाल्ने सुँगुरको भन्दा अलिकति महँगो नै हुने भएको कारणले यसलाई चाहिँ यसको महत्त्व चाहिँ कालो सुँगुरको रूपमा हामीले चाहिँ अलिकति होइन टाढैबाट पनि ल्याउनु भएर हामीले थबाङबाट ल्याएका छौँ। यो चाहिँ यसको विशेषता अलिक फरक नै हुन्छ।
ए ठिक छ, ठिक छ। अनि हामीसँग अरू पुरानो यताको लोकल बुङ्गुर पनि छ। लोकल भन्नाले हामीले पहिल्यैदेखि नै पाल्दै आइरहेको बुङ्गुर, यो चाहिँ ठुलो भइसकेको छ होइन सर?
हजुर हजुर,
यो कति वर्ष जति भयो होला यो?
यो वर्ष भएको छैन, यिनी पनि त्यही 4 महिनाका भयो यिनीहरू नि, यी दुवै बुङ्गुरहरू।
हजुर,
अब अहिले व्यावसायिक हिसाबले हामीले चाहिँ त्यसो नगर्न सके तापनि हामीले आफ्नो व्यवसाय होटेल एन्ड सहकारी होटेल एन्ड लजको जो वेस्टेज खाना हुन्छ त्यो वेस्टेज खानाले चाहिँ हामीले चाहिँ यो 3-4वटा बुङ्गुरसम्म अहिले पाल्न सकिँदो रहेछ भनेर हामीले चाहिँ यो चाहिँ अगाडि बढिरहेका छौँ।
त्यसो भएपछि यो व्यावसायिक हिसाबले चाहिँ होइन।
व्यावसायिक हिसाबले चाहिँ होइन, व्यावसायिक हिसाबले होइन, तर हामी भोलि चाहिँ कुनै बेरोजगार युवा युवतीहरूलाई चाहिँ होइन सामान्य रोजगार चाहिँ दिँदै आफूलाई पनि व्यावसायिक हिसाबले जोड्दै होइन उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ व्यवस्थापन गर्न सकियो भने यो क्षेत्र अहिले हामीले चाहिँ यो चाहिँ जुन 40,000 घनमिटरको ट्याङ्की छ, यो चाहिँ सुँगुरलाई चाहिँ खाना पकाउने ठाउँ, यो चाहिँ सुँगुरको खोर, योसँग चाहिँ उता पनि बढाउने ठाउँ छ। यसमा चाहिँ हामीले चाहिँ व्यावसायिक हिसाबले चाहिँ गर्ने हो भने 20-30वटा बुङ्गुर चाहिँ यहाँ पाल्ने ठाउँ चाहिँ पर्याप्त राख्न सक्छौँ। र यसमा चाहिँ हामीले नजिकै यी तरकारी खेतीहरू, आलु खेतीहरू है, यो टनेलमा हामीले चाहिँ टमाटर खेतीहरू लगतै नजिकै हामीले देखिरहेको चाहिँ यो चाहिँ मार्फा रायो बाजीको चाहिँ बीज हामीले उत्पादन गरिरहेका छौँ। योभन्दा अगाडि हामीले चाहिँ यहाँ चाहिँ काँक्रोको चाहिँ बीज उत्पादन गरेर पनि बेचिसक्यौँ। हामीले अराउन्ड 23,000 बराबरको बीज चाहिँ बर्खामा बेचेको थियौँ। अहिले चाहिँ यो चाहिँ हामीले खाएर बचेकोबाट हामीले चाहिँ सागको बीज पनि उत्पादन गरिरहेका छौँ।
सर यो जुन तपाईँले गर्नुभएको छ बुङ्गुर पनि यहीँ छ, तरकारी खेती पनि छ र अहिले तपाईँले सुरु गर्दै हुनुहुन्छ कालिज फार्म पनि, यो जनशक्ति त धेरै आवश्यक पर्छ होला होइन सर?
पर्छ जनशक्ति चाहिँ अहिले हामीले हामीसँग भएको 14जना जनशक्तिले चाहिँ आवश्यकता अनुसार यसलाई हेरफेर गरे तापनि अब आगामी दिनहरूमा अलि यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ तरकारीहरू उत्पादन गर्नको लागि, बुङ्गुरलाई हेरफेर गर्नको लागि र हाम्रो चाहिँ यी कालिज फार्महरू चल्लाहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ सिलसिलेवार तरिकाले चाहिँ दाना र स्याहार सुहारको लागि निश्चित एउटा कुनै कर्मचारी खटाई यो डिपार्टमा चाहिँ एउटा व्यक्तिले चाहिँ हेर्ने खालको हामी बनाउँदैछौँ।
अनि यो एकपटक यो तरकारीको कुरा गरौँ न, तरकारी हामीले व्यावसायिक रूपमा बेच्नको लागि चाहिँ उत्पादन गरेको हो कि यही होटेलको लागि मात्र पुग्नेलाई तरकारी हुन्छ यहाँ उत्पादन?
खास गरेर हामीले व्यावसायिक हिसाबले चाहिँ उत्पादन गर्नको लागि पर्याप्त जग्गाहरू हामीले चाहिँ ल्याउनु पर्छ, त्यो चाहिँ होइन। हामीले चाहिँ वार्षिक 30,000मा चाहिँ अराउन्ड समथिङ 2 रोपनी जग्गामा चाहिँ हामीले चाहिँ आफूलाई चाहिने अर्ग्यानिक खानेकुराहरू र हाम्रो होटेलमा आउनुहुने पाहुनाहरूको लागि भनेर हामीले यति जग्गा लिएका छौँ। र यो जग्गाबाट उत्पादित तरकारीहरू हामीले चाहिँ वार्षिक रूपमा चाहिँ खाएर बचेकाहरूलाई यही बागमारा बजारमा चाहिँ बिक्री वितरण पनि गरिरहेछौँ। यस अर्थमा चाहिँ यो सामान्य अर्थमा चाहिँ बिक्री वितरणको रूपमा चाहिँ व्यावसायिक हिसाबले गरे तापनि यो खास गरेर आफू पनि स्वस्थ रहौँ र हाम्रो होटेलमा आउने पाहुनाहरूलाई पनि अर्ग्यानिक खाना खुवाउँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अर्ग्यानिक खानाहरू उत्पादन गर्ने र अर्ग्यानिक सागहरू आफ्नै चाहिँ आफूले उत्पादन गरेका सागहरू अनि फ्रेस ताजा र जति चाहियो उति लगेर चाहिँ होइन पकाएर खान सकिने भएर हामीले चाहिँ यो उत्पादन गरिरहेका छौँ।
त्यसो भए हाम्रो यो जुन होटेलमा प्रयोग हुन्छ त्यो सामग्री हामी खाने तरकारीको लागि सबै फ्रेस नै अर्ग्यानिक यो हाम्रो बारीदेखि लगेर नै बनाउनुहुन्छ होइन?
एकदमै हामीसँग चाहिँ आवश्यक सागहरू, त्यसै आलुहरू, धनियाँहरू है, प्याजहरू, यस्तै चाहिँ अन्य चाहिँ मसलाजन्य चिजहरू सबै चाहिँ हामीले चाहिँ यहीँबाट उत्पादन गर्छौँ।
भने बाहिर ल्याउनु पर्ने कुराहरू त हामीले त्यही हो, टमाटरहरू यिनीहरू हो। त्यो टमाटर पनि हामीले चाहिँ सालैभरि चाहिँ ल्याउनु पर्दैन, वर्षैभरि केही समय हाम्रो आफ्नै टमाटरले भ्याइहाल्छ। यहाँ उत्पादन नहुँदा मात्रै बाहिर ल्याउनुपर्छ। यस अर्थमा हामीसँग यहाँ चाहिँ सिस्नोहरू यही छ है। त्यस्तै चाहिँ हामीसँग कोदोको धितोहरूसँग हामीले चाहिँ लोकल तरकारीहरूसँग चाहिँ मजाले चाहिँ खाने खालको वातावरण चाहिँ हामीले आफैले बनाएका छौँ। यस अर्थमा हामीले चाहिँ बाहिरको चाहिँ चिजहरूलाई धेरै चाहिँ हामीले प्रमोट गरेका छैनौँ। आफ्नै अर्ग्यानिक, यसमा चाहिँ कुनै पनि त्यस्तो चाहिँ कीटनाशक औषधिहरू, त्यस्तै रासायनिक मलहरू प्रयोग नगरी यसमा चाहिँ जैविक मलहरू प्रयोग गरेर हामीले चाहिँ एकदमै आफूलाई स्वस्थ रहने गरी र हाम्रो ग्राहकहरूलाई पनि एकदमै मितव्ययी तरिकाले चाहिँ होइन स्वच्छ खाना दिने गरी हामी त्यसरी अघि बढिरहेछौँ।
हस्, धन्यवाद सर। हामी एकपटक तरकारी खेतीलाई भिजिट गरौँ होइन सर?
हस्, हुन्छ हुन्छ, ल हस्। यो चाहिँ हाम्रो आलु खेती हो। यो सँगै आलुसँगै फापरका सागहरू लाएर हामीले यो बिचबिचमा चाहिँ यो पनि उत्पादन गरिरहेका छौँ। यसै गरी हामीले चाहिँ हामीलाई चाहिने है टनेलभित्रबाट आवश्यक टमाटरहरूको पनि हामीले अब खेती गर्न गइरहेका छौँ। विगत दिनहरूमा गरेको टमाटरहरू हामीले एक वर्ष हामीले चाहिँ टमाटर पनि लियौँ। यो सँगै हामीसँग नजिकै अब प्याजको पनि हामीले चाहिँ खेती गरेका छौँ। यो चाहिँ हामीले प्याज है, प्याज लागेको समथिङ एक महिना अराउन्डेड भइसक्यो है यो साथीहरू। यस्तै चाहिँ तपाईँको यता चाहिँ यसलाई चाहिँ पिरालु भन्छ, पिरालु पनि उम्रिसकेको छ। अब यो पिरालु एक केही समयपछि अहिले यो मार्फा रायोको साग है हामीसँग चाहिँ हामीले बर्खामा लागेको मार्फा रायोको साग चाहिँ है हेर्नुहोस् त, यो चाहिँ हामीले समथिङ अराउन्डेड धेरै समय खाएर पनि हामीलाई यसरी चाहिँ यो चाहिँ बीज हामीले उत्पादन गर्नुतिर गइरहेको छौँ। यो सागलाई यसो धन्य हेऱ्यो भने है मेरो पनि 5 फुट 3 इन्च छ, यो मभन्दा पनि अग्लो छ भने यो चाहिँ समथिङ 60 फुट हाइटमा चाहिँ साग चाहिँ यसरी चाहिँ छ। यो अहिले चाहिँ फुलिरहेको अवस्थामा छ। सायद मलाई लाग्छ यसमा त एकदमै राम्रो चाहिँ मलिलो जमिनमा भएर यो चाहिँ राम्रो उत्कृष्ट सागको बीजको रूपमा हामी उत्पादन गर्न गइरहेका छौँ। र हजुरलाई पनि चाहिन्छ भने है हामीले तपाईँहरूलाई पनि वितरण गर्न सक्छौँ। यो साग चाहिँ हामीले चाहिँ डाइरेक्ट चाहिँ बिक्री वितरणको लागि काठमाडौँमै लगेर हामीले बिक्री गर्ने गइरहेका छौँ। सायद यसलाई चाहिँ सागको पात बेच्नुभन्दा पनि सागको बीज बेच्दा चाहिँ फाइदा हुने रहेछ। यस अर्थमा हामीले चाहिँ आवश्यक रूपमा चाहिँ होइन फाइदाको लागि चाहिँ बीजमै उत्पादन गरिरहेका छौँ। सायद मलाई लाग्छ यो बीज पनि हामीले एउटा ठुलै पाटामा चाहिँ पुरै बीज उत्पादन गरेका छौँ। यसमा हामीलाई लाग्छ होइन पक्कै पनि हामीले यो वर्षभरि तिर्न पर्ने भाडा, जमिनको भाडा चाहिँ यो बीजले उठाउँछ जस्तो लाग्छ मलाई।
र यो चाहिँ हामीले तरकारी खेतीहरू, यो भाजी, रायोको सागहरू र आलुहरू तपाईँहरूलाई देखाइसक्यौँ। र हामीले चाहिँ यहाँ तल अब यो जुन एरिया छ, यो एरियामा कालिज फार्मको लागि र हाँस फार्मको लागि तयार पारिँदैछ यो ठाउँहरू। र यहाँ चाहिँ हामीले जाली लिएर बसिसकेका छौँ। सर, हामीले यसमा टोटल कालिज कति हाल्छौँ, कति सङ्ख्यामा हाल्छौँ?
यसको कालिजको क्याचमेन्ट क्षमता चाहिँ अराउन्ड 2000 जति अट्न सक्ने क्षमताको फार्म भए तापनि हामीले चाहिँ यसमा चाहिँ त्यही 300 अराउन्ड चाहिँ कालिज राख्ने सोचिरहेका छौँ अहिले। तर बाँकीमा चाहिँ हामी लोकल कुखुरा, बट्टाइ, त्यस्तै चाहिँ हाँसहरू, त्यस्तै टर्कीहरू अनि लौकाहरू यस्तो खालको प्रजातिकाहरूलाई पनि हामीले पाल्न गइरहेका छौँ। यस अर्थमा हाम्रो ग्राहकहरूलाई चाहिँ जे आवश्यक पर्छ त्यस अर्थमा चाहिँ सबै प्रजातिका एउटै फार्म मुनि चाहिँ हामीले चाहिँ त्यो सञ्चालन गर्न गइरहेका छौँ।
त्यसो भएपछि यहाँ कालिज मात्र होइन, अरू लोकल बट्टाई अनि लोकल कुखुरा, हाँस पनि हुन्छ होइन?
हजुर हजुर, लौकाहरू, हाँसहरू सबै हुन्छ। हजुर, त्यसको लागि हामीले तलाउ पनि तयारी गरिसकेका छौँ के अरे है।
हजुर, यो चाहिँ एकदम खोलादेखि नजिक भएको कारणले सबै सेवा सुविधा एकै ठाउँमा हुने भयो होइन सर?
हजुर हजुर, एकदम एकदम। यहाँदेखि चाहिँ तपाईँको हेर्नु न अहिले चाहिँ यो कालिजका पनि होइन सानसाना बच्चाहरू पनि अब बाहिर ननिस्किन सक्ने गरी 1.5 इन्चीको चाहिँ उमा चाहिँ यो जाली बुनेर यसलाई बहुमूल्य तरिकाले चाहिँ होइन एकदमै निकै कष्टकरका साथ चाहिँ यहाँसम्म ल्याइएको छ। यसलाई चाहिँ अहिले हाम्रो सञ्चालनको लागि यो बनाउनुको लागि तल थुप्रै मिस्त्रीहरू त्यहाँनिर लागिरहनु भएको छ। योभन्दा नजिकै हाम्रो चाहिँ त्यहाँ चाहिँ सहकारी होटेल एण्ड लज, बहुउद्देश्य कपडाहरू, बस पार्क है, हाम्रो चाहिँ रिसोर्ट होटेल एण्ड लज र कालिज पाल्नको लागि सानो बच्चालाई हुर्काउनलाई यो सानो चाहिँ यो घर पनि छ है हामीसँग। यो पनि हामी देखाउन त एकचोटि।
पहिला सुरुमा चाहिँ हाम्रो बच्चा नै आउँछ होला होइन सर कालिजको?
हजुर, सुरुमा बच्चा आउँछ, त्यो बच्चा चाहिँ यो घरमा हुर्काउँछ हामीले 1-2 महिना चाहिँ। त्यो हुर्किसके पछाडि बल्ल चाहिँ हामीले यो जङ्गलमा चाहिँ छोड्छौँ।
यो चाहिँ कालिज बच्चा हुर्काउनको लागि, कालिजको बच्चा हुर्काउनको लागि बनाएको सानो घर हो।
यो चाहिँ कालिज हुर्काउनको लागि बनाएको घर हो। यो घर चाहिँ अझै पनि होइन, यसमा जालीहरू हालेर दिउँसोको घामहरू सित्तैमा चाहिँ बच्चाहरूलाई पाउने है, बच्चाहरूले सजिलै चाहिँ आफ्नो आहारहरू लिन सक्ने त्यस्तो खालले चाहिँ अलिकति यो चाहिँ ग्राउन्ड फ्लोरभन्दा माथि छ, एक तला चाहिँ ढाकेर यहाँ चाहिँ एकदमै उनीहरूलाई बस्नको लागि उचित वातावरणको लागि यो बनाइएको छ भने यो आस्फाको जुन चाहिँ छ यो चाहिँ तपाईँको फेरि कालिजो ठुला भइसकेपछि पानी पर्दा अथवा घाम लाग्दा भित्र गएर बस्ने है, अनि त्यसै अन्डाहरू पार्ने है, त्यस्तो प्रयोजनको लागि यो बनाइएको छ। यस्तै चाहिँ तपाईँको यो नजिकै चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ तपाईँको हाँस पालनको लागि छुट्टै चाहिँ यो तलाउको कन्सेप्टमा आएको छ। यसमा चाहिँ ठुला ठुला पाइपहरू चाहिँ राख्ने भइसकेको छ। नजिक खोला भएर त्यो खोलाबाट हामीले चाहिँ पानी लिएर यसलाई चाहिँ हामीले हाँसको कन्सेप्टमा चाहिँ अघि बढिरहेको छौँ।
ए त्यसो भए यो तल्लोपट्टि चाहिँ हाँस, उफ्रो यहाँ चाहिँ कालिज हुन्छ होइन?
हजुर, माथि कालिज हुन्छ। त्यस्तै यता उताको भागमा चाहिँ हामी लोकल कुखुरा हुन्छ, टर्कीहरू, बट्टाइहरू है, यो चाहिँ सबै हामीले चाहिँ यहाँ चाहिँ पाल्छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।